माओवादी केन्द्रले एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अब सो पार्टीका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा फेरि बहुमतीय सरकार बन्नेछ। 7 बुँदे सहमति अनुसार प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्ने बेला आफूले नेतृत्व लिने गरी देउबाले दाहाललाई स्थानीय निकायको चुनावसम्मका लागि मात्रै अघि सारेको प्रश्न हुन्छ। दुई दल बीचको आलो पालो प्रणालीले दुवै नेताको सत्ताको आकांक्षा त पूरा गर्नेछ, तर संविधान कार्यान्वयनको मूल काममा दुवै सफल हुन्छन् भन्ने आधार छैन, किनकि संसदीय राजनीतिको चतुर खेलाडी एमाले प्रमुख प्रतिपक्षीको बेन्चमा हुने निश्चित छ। अहिले पनि संविधान कार्यान्वयन गर्न कम्तीमा तीन ठूला दलबीच कुनै न कुनै रूपमा समझदारी आवश्यक पर्छ। सत्ता र प्रतिपक्ष जता भए पनि मधेसका मुद्दा सम्बोधन लगायतका काम एमालेको समर्थन बिना अब बन्ने सरकारले पूरा गर्न सक्दैन। मधेसीले अहिलेसम्म प्रदेशको सीमाङ्कनकै विषयलाई बढी जोड़ दिएका छन्। देउबा दाहाल गठबन्धनले पनि त्यो मुद्दा सम्बोधन गर्नुपर्नेछ। सीमाङ्कनका लागि संविधान संशोधनसम्मको बाटो अपनाउनु पर्ने भएकाले त्यस काममा एमालेको सहयोग अनिवार्य हुनेछ। आफ्नो सत्ता गुमेको तात्तातो झोकमा एमाले देउबा दाहाल गठबन्धनलाई सहज रूपमा सहयोग नगर्न सक्छ। ओलीले केही समय आफ्नै सरकारलाई सहमति स्वरूप दिनुपर्ने, त्यसपछि मिलेर जाने विकल्प केही दिन अघि दलहरू समक्ष राखेका थिए। तर तत्काल सरकार छोड्नुपर्ने अडान नै दाहालबाट आएपछि ओलीले आफूलाई गठबन्धनको माया नलागेको जवाफ फर्काइदिएका थिए। संविधान कार्यान्वयनका लागि कम्तीमा प्रमुख दलहरूबीच सहमतिको आवश्यकता थियो। त्यसका लागि प्रमुख दलहरूबीच सत्ता भन्दा बढी संविधान कार्यान्वयन गर्ने विषयमा एजेन्डागत सहमति हुनुपर्ने थियो। तर संविधान कार्यान्वयनका मूल एजेन्डा कार्यान्वयन हुने आधार भन्दा पनि एउटा बहुमतको सरकारको विकल्पमा अर्को बहुमतकै सरकार बनाउने खेलले नै प्राथमिकता पायो। यसको प्रत्यक्ष असर अबको 18 महिनाभित्र 3वटा चुनाव गराइसक्नुपर्ने बाध्यतामा पर्नेछ। यदि समयमा चुनाव हुन सकेन भने नयाँ संविधान नै धरापमा पर्नेछ। जुन बेला को सत्ता र को प्रतिपक्षमा थियो भन्ने आधारमा दलहरूले छुटकारा पाउने छैनन्।